मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। आदरणीय श्रोतावृन्द, आज म मध्य नेपाल टिभी वीरगञ्जमा उपस्थित भएको छु श्रावण महिनाको मासिक राशिफल लिएर। अब यो श्रावण महिना खास गरी यहाँहरूको कसरी बित्छ, श्रावण महिना कुन कुन राशिका लागि शुभ अशुभ छ भन्ने कुरा यहाँले संक्षिप्त जानकारी लिन सक्नुहुनेछ। हुन त यहाँ मैले अलिकति नकारात्मक अशुभ फलहरूलाई बढी विशेष जोड दिएको छु। अब यहाँहरू जुन जुन क्षेत्रमा हुनुहुन्छ यो फल बाहेक अब अरू शुभ फल त यहाँहरूले प्राप्त गर्नु नै हुनेछ। एउटा ज्योतिष शास्त्र भनेको आँखा हो, यसले मार्ग निर्देश गर्दछ। अलिकति यहाँहरूको सावधानी र सतर्कताले यहाँहरूको कार्य सिद्धि हुने र एउटा विनाशबाट अशुभ फलबाट बच्न सकिन्छ। यसै सन्दर्भलाई जोडेर मैले श्रावण महिनाको मासिक राशिफल यहाँहरू सामु प्रस्तुत गर्ने जमर्को गरेको छु। सर्वप्रथम मेष राशि। यो महिना मेष राशि हुनेहरूका लागि मिश्रित फलदायी रहेको छ। शनिदेवको अनुकूल प्रभावले उद्योग धन्दाको काममा सफलता मिल्नेछ। राहु ग्रहको अशुभ प्रभावले गोडामा चोटपटक लाग्न सक्छ। आकस्मिक धन खर्च हुने पनि देखिन्छ। सुख स्थानमा सूर्यदेवको प्रतिकूल प्रभावले आमाको स्वास्थ्य उपचारमा धन खर्च हुने, रातमा अनिन्द्रा, मनमा भय नहोला भन्न सकिँदैन। राजनीतिक काममा भने यो महिना सफलता मिल्ने देखिन्छ। यो महिना यहाँका हरेक काममा भाग्यले साथ दिनेछ। तीर्थ भ्रमणको ग्रहयोग पनि परेको छ। यो महिना यहाँले ओम घृणी श्री सूर्याय नमः भनेर सूर्यदेवलाई जल अर्पण गर्नुभए अशुभ फलमा कमी आउनेछ। अब वृष राशि। वृष राशि हुनेहरूको यो महिना तपाईका लागि निकै फलदायी रहनेछ। यो श्रावण महिना वृष राशिका जातकहरूका लागि अत्यन्तै शुभ फल लिएर आएको छ। राज्यबाट लाभ समर्थन मिल्नेछ भने महत्त्वपूर्ण जिम्मेवारी पाउने ग्रहयोग पनि बनेको छ। शनिदेवको अशुभ प्रभावले घरयाइसी समस्याको सामना गर्नुपर्ला। सन्तानमा अनावश्यक खर्च हुनेछ। मित्र सहयोगले महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। मन मस्तिष्कमा नकारात्मक विचारले डेरा जमाउनेछ। यसर्थ सकारात्मक सोचका साथ कर्म क्षेत्रमा डटेर लाग्नु भए कार्यक्षेत्रमा सफलता मिल्ने गोचर ग्रहबाट देखिन्छ। शनिदेवको अशुभ प्रभावबाट बच्न दैनिक हनुमान चालिसाको पाठ गर्नु भए धेरै राम्रो हुनेछ। अब मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो महिना मिश्रित फलदायी रहला। दशम स्थानको राहुको अशुभ प्रभावले कार्यक्षेत्रमा अपजस, अपमान, झुटा आरोप समेत लाग्ने हुँदा यो महिना सतर्कतापूर्वक आफूले काम गर्ने ठाउँमा सावधानी अपनाउन जरुरी छ। तपाईको राशिमा बुध आदित्य योगको शुभ प्रभावले तपाईको बोली व्यक्तित्व बढ्ने देखिन्छ। यो महिना मिठो खानाको अवसर मिल्नेछ। छोटो दूरीको तीर्थयात्रा अवश्य हुनेछ। ईश्वर भक्तिमा मन जानेछ। यो महिना यहाँले अशुभ प्रभावमा रहेका राहु शान्तिका लागि ओम राम राहवे नमः भन्ने मन्त्रको जप, कुकुर कागलाई खाना दाना दिँदा राहुको अशुभ प्रभावमा कमी आई कार्यक्षेत्रमा सफलता मिल्नेछ। समग्रमा भन्नुपर्दा महिनाका गोचर ग्रह अनुसार मिथुन राशिका जातकहरूलाई यो महिना चाहिँ मिश्रित फलदायी रहने देखिन्छ। अब पालो कर्कट राशिको। कर्कट राशि हुनेहरूको लागि यो महिना सूर्य बुधको युतिले बुध आदित्य योग बनाएको हुँदा अन्नलाभ, धनलाभ हुनेछ। तपाईको बोलीको प्रभाव बढ्नेछ। राशिमा रहेका सूर्यको प्रभावले उच्च रक्तचाप बढ्ने हुँदा आहार विहारमा यहाँले विशेष सावधानी अपनाउनु पर्नेछ।
अडैया शनिको प्रभावले काममा अलमल, शारीरिक कष्ट र आर्थिक समस्या आउनेछ। भाग्यस्थानमा रहेको राहुको प्रभावले भाग्यले साथ नदिने र साझेदारीको काममा विवाद नआउला भन्न सकिँदैन। यसतर्फ विशेष सतर्कता आवश्यक छ। यसर्थ यो महिना विशेष गरी शनि राहु ग्रह शान्ति गराउन जरुरी छ। यसका लागि कालभैरव भगवानको दर्शन, नागदेवको पूजा र शिव चालिसा स्तोत्र पाठ गर्नु गराउनु भए हरेक काममा भाग्यले साथ दिनेछ। अब सिंह राशि। सिंह राशि हुनेहरूको यो महिना अनुकूल रहनेछ। बाह्रौं सूर्यको प्रभावले आँखामा समस्या आउन सक्छ। विदेश सम्बन्धी काममा भने सफलता मिल्नेछ। अष्टम राहुको अशुभ प्रभावले गुप्ताङ्गको रोग देखा पर्न सक्छ। औद्योगिक क्षेत्रको काममा भने सफलता मिल्नेछ। अदालती कानुनी क्षेत्रको काममा पनि आकस्मिक सफलता मिल्ने, पति पत्नीका बीचमा भने खटपट हुने भएकाले आपसी समझदारी अत्यन्तै जरुरी छ। यो महिना सूर्यदेवलाई जल अर्पण र राहुको ओम राम राहवे नमः मन्त्र जप गर्नु गराउनु भए अशुभ फलमा कमी आई काममा सफलता मिल्नेछ। अब पालो कन्या राशिको। कन्या राशि हुनेहरूको यो महिना लाभ स्थानमा बुध आदित्य योग परेको हुँदा प्रयास गर्दा प्रशस्त आम्दानी हुने, उधारो धन उठ्ने ग्रह योग बनेको छ। मनमा शान्ति, मुहारमा कान्ति छाउनेछ। प्रतिस्पर्धात्मक परीक्षामा पनि सफलताको लागि भाग्यले साथ दिनेछ। साहित्य लेखन, पठन र श्रवणमा अभिरुचि बढ्नेछ। शत्रु वा तपाईका विरोधीहरू तपाईसँग शरणागत हुन आउनेछन्। स्वराशिमा रहेको केतु र पति स्थानमा रहेको राहुले दाम्पत्य जीवनमा भने समस्या ल्याउन सक्छ। यसका लागि आपसी समझदारी र रिसमा नियन्त्रण आवश्यक छ। अब तुला राशि। तुला राशि हुनेहरूको यो महिना रमाइलो गर्दै बित्नेछ। राजकाज सम्बन्धी काममा सफलता मिल्नेछ। कार्यक्षेत्रमा जस यश, सम्मान तथा पदोन्नति हुने योग पनि रहेको छ। बाह्रौं केतुले गोडामा चोटपटक लाग्न सक्ने हुँदा हिँड्दा सतर्कता जरुरी छ। कानुनी क्षेत्रको काममा सफलता मिल्नेछ। सन्तानको प्रगति हुने ग्रहयोग आएको छ। मनमा उत्साह छाउनेछ। समयमा बुद्धि पुर्याएर काम गर्नु भएमा यो महिना अत्यन्तै फलदायी रहने गोचर ग्रहबाट देखिन्छ। अब वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको यो महिना मिश्रित फलदायी रहनेछ। अडैया शनिदेवको प्रभावले काममा अलमल हुन सक्छ। पिता माताको स्वास्थ्य उपचारमा धन खर्च हुने देखिन्छ। घरेसी समस्याले हैरान हुनु पर्ला। भाग्यस्थानमा बुध आदित्य योग रहेकाले ईश्वर भक्तिमा मन जानेछ। तीर्थयात्रा हुनेछ। हरेक काममा भाग्यले साथ दिनेछ। सन्तानमा आकस्मिक धन खर्च हुन सक्छ। सही निर्णय गर्न नसक्दा काम बिग्रन सक्छ। यसर्थ यो महिना प्रतिकूल अवस्थामा रहेका शनि राहु शान्तिका लागि हनुमान चालिसाको पाठ, कालभैरव भगवानको दर्शन गर्नुभए अशुभ फलमा कमी आउनेछ भने काममा सफलता मिल्नेछ। अब पालो धनुराशिको। यो महिना गोचर ग्रह अनुसार तपाईको यो महिना खासै प्रगतिकारक देखिँदैन, किनकि अष्टम सूर्यदेवको प्रभावले सरकारी दण्ड जरिवाना तिर्नुपर्ने हुन्छ। कोही कसैसँग झैझगडा हुन सक्छ। मन अशान्त रहन्छ, तर विदेश सम्बन्धी काममा भने सफलता मिल्नेछ। साथीभाइको सहयोगले महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। सुखस्थानमा रहेका राहुले शारीरिक सुखमा कमी आउनेछ। वाहनमा धन खर्च, मनमा अशान्ति छाउनेछ। यसर्थ राहु शान्तिका लागि ओम राम राहवे नमः मन्त्रको जप गर्नु गराउनु भए राहुजन्य अशुभ फलमा कमी आउनेछ। अब पालो मकर राशिको। मकर राशि हुनेहरूको यो महिना मनोरञ्जनात्मक रमाइलो यात्रा हुनेछ। व्यापारमा लाभ र व्यवसायमा प्रगति देखा पर्ला। मध्य 7.5 शनिदेवको प्रभावले काममा अलमल हुनेछ। आफ्नै रिसले बढ्न लागेको काममा अवरोध वा समस्या आउन सक्छ। राजनीति र सामाजिक क्षेत्रमा भने व्यस्तता बढ्नेछ। प्रतिकूल अवस्थामा रहेका शनिदेवको ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जप र हनुमान चालिसाको पाठ गर्नु गराउनु भए अशुभ फलमा कमी आई शुभ फल प्राप्त हुनेछ। अब कुम्भ राशि। कुम्भ राशि हुनेहरूको यो महिना सूर्यदेवको शुभ प्रभावले महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। शत्रुमाथि विजय प्राप्त हुने, प्रतिस्पर्धात्मक परीक्षामा सफलता मिल्नेछ। शरीरमा काम गर्ने जोस जाँगर बढ्नेछ। धनस्थानको राहुको प्रभावले भने धनमाल हराउन वा चोरिन सक्छ। यसर्थ सुरक्षामा विशेष सतर्कता जरुरी छ। राहु ग्रह शान्तिका लागि ओम राम राहवे नमः मन्त्र जप र हनुमान चालिसा पाठ गर्नुभए काममा सफलता मिल्नेछ। अब अन्तमा मीन राशि। मीन राशि हुनेहरूको यो महिना मध्यम फलदायी रहनेछ। सो राशिमा रहेका राहु ग्रहको प्रभावले मन अशान्त रहनेछ। आफ्नै रिसले काम बिग्रन सक्छ। सूर्यदेवको शुभ प्रभावले सञ्चार क्षेत्रको काममा सफलता मिल्नेछ। विदेशी आफन्तको शुभ समाचारले मनमा प्रसन्नता छाउनेछ। साढे साती शनि दशाको प्रभावले मनमा बेचैनी, काममा अलमल र व्यर्थ भ्रमण हुने हुँदा यहाँले यो महिना खाँदा, हिँड्दा र बोल्दा विशेष सतर्कता अपनाउन जरुरी छ। शनि राहु शान्तिका लागि कालभैरवको दर्शन, काग कुकुरलाई दाना खाना दिँदा काममा सफलता र मनमा शान्ति मिल्नेछ। हजुर, यो रह्यो श्रावण महिनाको राशिफल। राशिफलमा जे जस्तो लेखिए तापनि, ग्रहहरूले जे जस्तो शुभ अशुभ फल दिए तापनि यहाँले इमान्दारीपूर्वक कार्यक्षेत्रमा प्रयास र परिश्रम गर्दा अवश्य नै सफलता मिल्नेछ। यहाँहरूको यो श्रावण महिना मङ्गलमय रहोस्, शुभ रहोस्, यही हार्दिक कामनाका साथ म यहाँहरूबाट बिदा लिन चाहन्छु। यहाँहरूको कुनै जिज्ञासा भएमा अवश्य पनि टिप्पणी गर्न सक्नुहुनेछ। आगामी दिनहरूमा कमी कमजोरीलाई सुधार गर्दै यहाँहरूको अपेक्षा अनुसारका राशिफलहरू अवश्य नै दिने, प्रस्तुत गर्ने बाचाका साथ म यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।